Audio Jungle.
भारत सरकारले तराई क्षेत्रका बागमती, लालबकैया र कमला नदीमा तटबन्ध निर्माणका लागि नेपाल सरकारलाई 18 करोड 74 लाख अनुदान प्रदान गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा मंगलबार नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले मन्त्रालयका सचिव सञ्जय शर्मालाई उक्त रकमको चेक हस्तान्तरण गर्नुभएको हो। भारत सरकारको सहयोगमा तीन नदीका 173.16 किलोमिटर तटबन्ध निर्माण भइरहेको छ भने नदी किनारसँगै सडक निर्माणको कार्य पनि सँगसँगै बढिरहेको छ। नदी तालिम तथा तटबन्ध निर्माण कार्यले लालबकैया, बागमती र कमला नदीमा बाढी नियन्त्रण र जलस्रोत व्यवस्थापन गर्ने लक्ष्य अनुसार नदी प्रभावित क्षेत्रमा बसोबास गर्ने लाखौं जनतालाई लाभ पुर्याउने विश्वास नेपाल सरकारले लिएको छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले ऊर्जा, जलस्रोत तथा सिंचाई क्षेत्रमा नेपाल भारतको द्विपक्षीय संयन्त्र मिलेर काम गर्ने बताउनुभयो। भारतका प्रधानमन्त्रीको नेपाल भ्रमणका क्रममा भएका समझदारीले द्विपक्षीय सहयोगलाई कार्यान्वयन गर्न सहज भएको उहाँको भनाइ छ।
जो हाम्रो द्विपक्षीय हाम्रो सरोकारका विषयहरू छन्, खास गरी बाढी डुबान, त्यसमा चाहिँ हाम्रो विभिन्न चाहिँ संयन्त्रहरू छन्, त्यसलाई सक्रिय बनाउने, कामकाजी बनाउने, त्यसै गरी अरू विभिन्न जलस्रोतका क्षेत्रमा र चाहिँ हाम्रो यता ऊर्जातिर कुरो गर्दा चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू, पावर ब्याङ्किङका कुरो, पावर ट्रेडिङका कुरोहरू, सबै कुरोहरूलाई चाहिँ यो चाहिँ हाम्रो संयुक्त जो कमिटी छ, द्विपक्षीय समितिहरू छन्, संयन्त्रहरू छन्, त्यसमा आपसी छलफल गर्ने र खास गरी सेप्टेम्बरको इन्डसम्म यही कुरोहरूलाई हामी एउटा चाहिँ निष्कर्षमा पुर्याउने, एउटा समझदारीमा पुर्याउने दुवै प्रधानमन्त्रीज्यूहरूको तहमा चाहिँ समझदारीहरू बनेका छन्। हामी दुवै प्रधानमन्त्रीज्यूहरूको भ्रमणको सिलसिलामा दुई देशका सरकारहरूको बिचको यस प्रकारको समझदारी र सौहार्दपूर्ण जो वातावरण बनेको छ, हामी खुसी छौँ। र यो आजको यो फन्ड ह्यान्डओभर सेरेमनीको सिलसिलामा पनि जसरी एमएस साहबले जसरी यहाँ चाहिँ आफ्नो मन्तव्यका क्रममा हामीले चाहिँ यसलाई जो चलिरहेका आयोजनाहरूलाई सम्पन्न गर्ने र नयाँ आयोजनाहरूमा पनि काम गर्ने खालको जो प्रतिबद्धता व्यक्त भएको छ र खास गरी दुई देशबिचको सम्बन्धलाई अझ सुदृढ बनाउने कुरोमा जसरी राम्रो एउटा वातावरण बनेको छ, यसमा हामी खुसी छौँ। म चाहिँ फेरि पनि एमएस साहबलाई पनि धन्यवाद दिँदै सबै सचिवज्यूहरू, सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यस्तै भारतीय राजदूत पुरीले दुई देशीय हितका लागि भारतले नेपाललाई सदैव सहयोग गर्ने भन्दै यसले नेपाली जनतालाई प्रत्यक्ष फाइदा हुने विश्वास व्यक्त गर्नुभयो।
On harnessing water resources, its power and hydro potential, as well as its irrigation potential and flood control potential. We have no choice. We have to take these things forward. I am therefore very happy that we are able to cooperate. This is just part of an ongoing process that today there is this 18 crores that we are handing over to the government of Nepal. I want to see this thing strengthened, and it shall be my endeavor that we try and take this cooperation forward. Mr. Director General, आपने जो पढ़ा, एक लिखित मेमो से पढ़ा, if you would be happy to share that with us. I will stop now because the object of this function is to remind ourselves that this is an area in which we have cooperation, but it is an area in which we need to enhance our cooperation and really put our best foot forward and do more. We are happy that there is a financial element in that and that contribution is taking place as an agreed norm. We will look at all the other DPRs and other things, and let me assure you, sir, try and look at them from the positivity that there is likely to be a win-win, mutually benefit solution out of all of these. Some amounts of technical adjustments need to be done.
उहाँले नेपालसँग नदी तालिम, बाढी नियन्त्रण र जलस्रोत व्यवस्थापनका क्षेत्रमा निकट रहेर थप सहकार्य गर्ने प्रतिबद्धता जनाउनुभयो।